कसरी एङ्ग्री क्लाइन्टहरूलाई ह्यान्डल गर्ने, कसरी कम्पनीहरू रन गर्ने, कसरी बिजनेसको अब प्लानहरू मेकिङ गर्ने, डिसिजन, अनि कस्तो मान्छेलाई चाहिँ हायर गर्ने स्टाफहरू।
मेरो नाम चाहिँ सरोज बहादुर कार्की हो। म चाहिँ नयाँ बजारमा बस्छु, काठमाडौँ नयाँ बजारमा। मैले एडमिनिस्ट्रेटिभ रोलहरूको क्लास लिइरहेको छु अनि त्यसपछि आफ्नो कन्फिडेन्ट डेभलप गर्ने कुराहरू क्लास लिइरहेको छु अनि आफ्नो बिजनेस कसरी प्रमोट गर्ने त्यो कुरा लिइरहेको छु।
क्लास चाहिँ मलाई बेस्ट लाग्यो, किनकि हामीले चाहिँ यहाँ क्लास मार्फत चाहिँ हामीले के हुन्छ भने चाहिँ हामीले चाहिँ अहिले ट्रेनिङहरू गरेर चाहिँ धेरै कुराहरू सिकेको छ। जस्तै हामीले चाहिँ हाम्रो लाइफमा चाहिँ पछि यदि कुनै पनि समस्याहरू आयो भने त्यो प्रब्लमहरूलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्न सकिन्छ र जस्तै हामीले कुनै पनि बिजनेसहरू खोल्दा चाहिँ त्यो बिजनेसहरूको लागि चाहिँ हामीले चाहिँ के चाहिँ बेस्ट हुन्छ र हामीले चाहिँ के गर्दाखेरि चाहिँ त्यो बिजनेसलाई चाहिँ अहिलेको इन्डस्ट्रीमा चाहिँ टप लेभलमा पुगाउन सकिन्छ, त्यसबारेमा चाहिँ हामीले बुझेका छौँ र कुनै पनि यदि राम्रो गरेर हाम्रो आफ्नो ओन बिजनेस पनि कसरी ओपन गर्न सक्छौँ त्यो सिकेका छौँ।
मलाई राम्रो लाग्यो किनभने हामीले प्र्याक्टिकल गऱ्यौँ होइन, थ्योरी मात्र होइन, स्लाइड सो गऱ्यो अनि हामीले स्टेजमा गएर आफ्नो कन्फिडेन्सलाई नै बढायौँ होइन, अनि डिफ्रेन्ट प्रोजेक्टहरू गरेको छौँ, त्यही भएर मलाई राम्रो लागेको छ।
म्याम चाहिँ एकदम फ्रेन्डली हुनुहुन्थ्यो अनि अर्को म्याम नि राम्रो हुनुहुन्थ्यो, फ्रेन्डली हुनुहुन्थ्यो। क्लास चाहिँ एकदम अब राम्रो थियो अनि म्यामहरूले चाहिँ प्रेजेन्टेसनहरू, स्लाइड्सहरू पनि राम्रोसँग बुझाइदिनु भयो अनि नबुझेको कुराहरूमा चाहिँ हामीलाई पुस गर्दै राम्रोसँग अगाडि बढाइदिनु भयो। अनि म्यामहरू चाहिँ स्ट्रिक्ट चाहिँ होइन, तर फ्रेन्डली चाहिँ एकदमै हुनुहुन्थ्यो।
करुणा म्यामले चाहिँ जस्तै कि हल्का विक स्टुडेन्टहरूलाई पनि होइन केही नकराइकन एकदम स्विट भएर सिकाउनु भयो। जस्तै कि हामीले केही बुझेन भने पनि 10 टाइम्स सोधे पनि म्यामले चाहिँ होइन एकदम कामले होइन हामीहरूलाई सिकाउनुहुन्थ्यो। अब जस्तो कि हामीले केही इन्स्ट्रक्सनहरू बुझेन भने पनि स्मुथली सिकाइदिनुहुन्थ्यो। स्किल शिक्षाले दिइरहेको ट्रेनिङ चाहिँ धेरै नै इफेक्टिभ छ मेरो ओपिनियनमा चाहिँ, किनभने अब हामीहरू जस्तै कि ग्रेड 11मा पढ्ने स्टुडेन्टहरूलाई त थाहा हुँदैन कम्पनीहरू कसरी रन गर्ने, के गर्ने। अनि स्किल शिक्षाको हेल्पले चाहिँ अब हामीहरूलाई थाहा भयो नि त, हल्का भए पनि आइडिया भयो, पछि हामीलाई फ्युचरमा काम लाग्ने कुराहरू, कसरी चाहिँ कम्पनी रन हुन्छ।
टिचरहरू पनि फ्रेन्डली हुनुहुन्थ्यो अनि यो चाहिँ थोरै कन्फिडेन्स बिल्डअप भयो मेरोमा 12 डेजको भित्रमा चाहिँ अनि राम्रो भयो 12 डेज मेरो।
मेन्टर एकदमै राम्रो लाग्यो, स्विट थियो, काइन्ड थियो अनि राम्रोसँग बुझाउनु भएको थियो अनि हामीलाई के अरे सबै कुरा राम्रोसँग बुझाउनु भएको थियो, हामीलाई कन्फिडेन्स नै भन्नुभएको थियो, दिनुभएको थियो अनि त्यही हामीलाई।
Skill Shiksha, learn skills that matter.